हेलो गाइस, नमस्ते सबैलाई, स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैलाई सन्चै छ होला, म पनि सन्चै छ। आज चाहिँ हामी जाँदैछु व्हाइट गुम्बा। व्हाइट गुम्बा खोलेछ कि छैन त्यो नि थाहा छैन, तैपनि यसो घुमेर आउँछु भनेर घरबाट निस्केँ है। मौसम हेरेर त पानी पर्ला जस्तो छ। व्हाइट गुम्बा जाने बाटोतिर कति क्राउड हुन्छ होला सायद है। यो सब बाइक गइरहेछ नि त, सबैजना व्हाइट गुम्बातिरै लागिरहेको जस्तो लाग्यो है। किनकि अब मान्छेहरूलाई हुन्छ नि त, वर्षमा कहिले काहीँ खोल्छ अनि यसो हेर्न त मन लागिहाल्छ। अनि कसैले अस्ति फर्स्ट डेमा जान्छ भनेर जान पाएन, किनकि त्यो टाइममा अलि जिउहरू सन्चो नै भएन नि त, पुरा ज्वरो आउला आउला जस्तो भयो। अनि त्यही भएर म त्यो टाइममा काहीँ नै निस्केन, दिनभरि सुतेर बसेँ। यसो खोलेछ भने जाउँला होइन, अब खोले नै छैन भने चाहिँ यस्तो चाहिँ कतै घुमेर फर्क्यौँला नि त। अब मान्छेहरू थाहा हुँदैन नि त, खोले नखोले त। अनि टिकटकमा त दिइरहेको थियो बन्द भइसक्यो अब खोल्दैन भनेर। अनि तै पनि मान्छेहरूले त विश्वास गर्दै गरेन, किनकि मैले नै विश्वास गरेको छैन। तै पनि गएर हेर्न चाहिँ जाँदैछु। यो चाहिँ सेम्बु जाने भराङ स्टेपहरू जे होस् पर्यटकहरू आइरहेको हुन्छ है सेम्बुमा नै। के गरे हो, ट्याक्सीहरू बिच बिचमै रोकिदिन्छ यार। मलाई चाहिँ एक्लै भयो भने जाने गइराख्न मन लाग्छ कि, अब साथीहरू भए त झन् त कहाँ कहाँ पुग्थ्यो होला। तै पनि म एक्लै भयो भने जाने गइराख्न मन लाग्छ। अब कोही कोही त घुम्न आउँदाखेरि त्यहीँ भेट नै हुन सक्छ नि त साथीहरू, भेट भयो भने त ठिकै भयो, नभए एक्लै भयो भने यसो घुमेर आउला नि त, के हुन्छ र। यहीँ यस्तो प्याक रहेछ है, जान सक्ने हो कि होइन, सब उतै जानु त होला नि। अरूहरूले राखिरहेछ रेभन क्लासिकल 350 प्याडहरू है। मलाई हिजो त्यही प्याडले गर्दा समात्यो। कति है यहाँ नि मान्छे, आज शनिबार नै हो नि त है, शनिबार भएपछि अलि प्याकै हुन्छ। आमा कस्तो गर्मी, ठट मौसम हेरेर यसो हेर्दा त पानी पर्ला जस्तो छ, तर लास्टै गर्मी। आमा घाम नै लाग्यो है फेरि। ट्राफिकहरू यत्तिकै बसिरहेको हुन्छ क्या, यस्तो जाम छ है, के भन्ने। आमा जान सक्छ र यहीँ जाम यस्तो छ, तै पनि घुमेर आउँ हल्का है, हेरेर भए नि आउनु पऱ्यो क्या। यसो व्हाइट गुम्बा गएर फर्किने होला है। यहाँबाट भ्यू हेर्ने नि दामी रहेछ। पहिला सिङ्गल ट्रीमा नि त्यो रेस्टुरेन्टहरू केही थिएन, अहिले सब रेस्टुरेन्ट बनाएर जे होस् राम्रो बनाएर मात्र भएन नि त। पहिला त त्यहाँ आएर हामी रेस्ट जे होस् रेस्ट गर्ने अथवा के भनौँ, फ्रेस हावा, चिसो हावा, तातो हावा खान आउने ठाउँ। अहिले त त्यो बस्ने ठाउँ नै छैन क्या त्यो सिङ्गल ट्रीमा नै, त्यही भएर जानै मन लाग्दैन। हेर्नु ए कस्तो केटी हेरै हेरै बाइक चलाउँछ यार, झन्डै ठोक्यो। केटी भने एक ठाउँमा बसेर हेर्न बाबु, बाइक राइड गर्दा गर्दा केटी हेर्ने होइन क्या।
तेरी। ल ल ल ल ल ल ल ल ल, बल्ल सिङ्गल ट्री जाने बाटो पुग्यो है। उकालो कटेर यताबाट राइट लाग्यो भने चाहिँ सिङ्गल ट्री जान मिल्छ। झन् त चार पाङ्ग्रे नै टन्नाटन, दुई पाङ्ग्रे नै टन्नाटन। आमामो, फर्केर जाउँ भने नै नसक्ने भयो, गाह्रो। आमो कत्रो जामो। आमा। सो गाइज, यहाँसम्म त आइपुग्यो, अलि खुल्ला भयो। अब माथि कतिको जाम हुन्छ है। उकालो फेरि उकालो त टन्नै छ नि त यहाँ। खोइ त माथि त प्याक छ भन्छ, तर प्याक छैन। टाढो जाने उकालो तेर्सो जाने चौकी। हे आम्मा, अब बाहिर भए नै हेर्ने नि। हो लाफो मखो लाफो लाउँछ यो। ए बाटो बिचमा नरोक न यार, जानेहरूलाई त जान दे। ओए तेरे कुन बाटोमा आइपुग्यो म, ह्याट तेरे रङ वे आइपुग्यो यो चाहिँ। यो बाटो होइन व्हाइट गुम्बा जाने, उता हो। कहाँ माथि पुग्यो त यो। खोइ कहाँबाट इन्ट्री हुने हो? यहीँबाट हो, तर खोल्न त खोल्छ रे एकछिन पछि, अहिले खोले छैन रे। हो मान्छेहरू सब वेट गर्दैछ है। यत्रो मान्छेलाई आश देखाइसकेपछि त खोल्नु परिहाल्यो नि। सो गाइस, सबैजना यहाँ गेट खोल्छ भनेर सबैजना क्युमा बस्दैछ है। तर भित्र नै धेरै प्याक भएको भएर चाहिँ यताबाट सब बन्द भएर एकैछिनमा खोल्छ होला। आमा मान्छे हेर्नु मान्छे। सो गाइस, खोल्यो है व्हाइट गुम्बा, सबै चिनालाई रेडी। ओइ के हो यो क्राउड?
गेट त खोल्यो है, भित्र जान सक्ने हो कि होइन? सो गाइस चप्पल नै छुट्यो यार, यस्तो क्राउड, यस्तो सानो सानो बच्चा ल्याएर। पहिला रेस्ट गरौँ अब एकैछिन बाटो। सो गाइस बल्ल तल हामी छिर्न पायौँ है व्हाइट रुममा। सो गाइस यस्तो ठेला ठेल भएछ। सो गाइस हामीलाई जे चिज हेर्न नै एक्साइटेड हुन्छ कि, त्यही भएर नै क्राउड यो यहाँ त पुरा मेला जस्तै। अनि यस्तो दामी ठाउँ रहेछ, अनि यति क्राउड हुँदैन त। नमो बुद्ध भन्दा नि खतरा रहेछ है यो चाहिँ। नमो बुद्ध चाहिँ धेरै ठुलो छ, तर यो चाहिँ खतरा चाहिँ यो चाहिँ बनाएर छ। सो गाइस गर्मीले मर्न लागिसक्यो, यस्तो क्राउड नै छ है झन्। होस् भन्दा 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 नै हामी छिर्न चाहिँ पायो है। अझ त बाहिर कति मान्छे रहेछ है। वेदर सफा भए चाहिँ यहाँबाट भ्यू हेर्न नै दामी हुँदो रहेछ। वेदर त त्यति सफा छैन नि त। यस्तो दामी छ अनि मान्छेहरूलाई एक्साइटेड हुँदैन त। भोलि पर्सि नखोल्यो भने त हेर्न नै पाउँदैन।
कति मान्दा होला गिरीको, कति मान्दा
सो यहाँ चाहिँ ड्रोनहरू उडाउन मिल्दैन रहेछ है। यहाँ देखेछ कुनै कुनै भिडियोहरूमा त ड्रोनहरू नै उडाएको देखाएको थियो, तर यहाँ चाहिँ अहिले चाहिँ ड्रोनहरू उडाउन मिल्दैन भनेर राखेछ। हामीलाई त थाहा छैन के को हो है। माया स्तूपा भने चाहिँ त एउटा शान्ति प्लेस हुनुपर्ने है। आज चाहिँ लास्टै वाइल्ड क्राउड भएर लाउटी भएको छ कि एकदम। यहाँ पो दामी रहेछ है। सो माथि चाहिँ जान दिँदैन रहेछ है, यहीँसम्म हो। सो यहीँसम्म हो, यहाँभन्दा माथि चाहिँ नपठाउने रहेछ। सो माथि चाहिँ जान दिँदैन रहेछ है, यहीँसम्म हो। त्यो यहाँभित्र चाहिँ फोटोसोटोहरू खिच्न दिएन है क्राउडले गर्दा। यहाँभित्र आज नै मात्र नपठायो, आज मात्र नपठायो
हजुर, आज मान्छे धेरै भयो नि त, मान्छे नै मरेर जस्तो हुन आज नि।
क्राउडले गर्दा। अरू टाइममा यहाँ माथि पठाउँछ है क्राउड नभयो भने।
अब भोलि आउनु बिहानै, भोलि पर्सिसम्म।
सोमबारसम्म छ होइन,
हजुर
13 गतेसम्म होइन। यो चाहिँ पर्सिसम्म खुल्ला हुन्छ, बिहान 5 बजेदेखि खुल्ला हुन्छ अरे। म त उहाँहरूसँग कुरा सोद्धा सोद्धा भिडियो अन छ भनेर कुरा गरेर गरेर त भिडियो पो अफ भइरहेछ, किनकि यहाँ मोबाइलमा ब्राइटनेस नै पुग्दैन यो आइफोन त्यस्तै हो, कामै छैन। सबैलाई त्यहाँ माथि हेरेर फोटो खिच्न रहर है, तर आज क्राउड धेरै भएको भएर चाहिँ माथि पठाएन अरे, अरू टाइम चाहिँ पठाउँछ अरे। अब निस्किने कहाँबाट हो, यस्तो क्राउड छ यार। कति बजेसम्म खुल्ला हुन्छ आज?
हुन्छ, यहाँ भरे 9 बजी 10 बजी।
ए रातिसम्म नै खुल्ला हुन्छ? अनि कोही कोहीले त 5 बजेसम्म मात्र खुल्ला हुन्छ भनेर दिन्छ, 5 बजे त्यतिखेरसम्म मात्र खुल्ला हुन्छ भन्छ है।
हजुर, बिहान 5 बजीदेखि चाहिँ खोल्ने हो कि
ए राति 9-10 बजेसम्मै खोल्छ?
होइन, राति 2 बजी 3 बजी, 2 बजी दिउँसो 2 बजी नै बन्द हुन्छ।
ए
निस्किनु पर्दैन नि। यहाँ ढबाहरूले मात्रै हो कि राति 8-9 बजी लामाहरूलाई मात्रै 8-9 बजी।
हामीलाई चाहिँ इन्ट्रेस्ट छैन,
अहिले।
क्राउडले गर्दा चाहिँ माथि पठाएन। अब लास्ट त सोमबार हो, अब सोमबार पठाउँछ कि पठाउँदैन त्यो पनि थाहा छैन है। यस्तै भिड भयो भने त पठाउँदैन होला सायद।
कहाँ त्यसो गरेर तपाईँले छोड्दैन नि।
बढेर ऊ भयो कि सबै छिर्नु पाउँथ्यो।
अस्ति अस्ति त त्यति भिड थिएन होला है।
थिएन। भोलि पनि आयो भने बिहान आयो भने यस्तो हुँदैन। बिहान 10 बजे 12 बजीसम्म तपाईँहरूलाई यत्तिकै राम्रो हुन्छ। अहिले त आज त शनिबार
यहाँनिर यहाँ माथि नै पठाउँछ, ए मुनि मात्र।
पढाउँदैन त्यहाँ। 4 दिन खोल्छ।
13 गतेसम्म होला होइन?
13 गतेसम्म खोल्छ।
हस्,
यहाँ वर्षको एकचोटि हुने पूजा हो। यो वर्षको एकचोटि मात्रै खोल्ने, अब खोल्छ खोल्दैन।
वर्षमा यही एकचोटि वर्षमा मात्र खोल्यो।
विशेष यो आमा छ नि फोटो, यो चाहिँ यो मेन गुरुको आमा हो। आमाको वर्ष दिनको पूजा, ढुक्पकाजीको वर्ष दिनको आफ्नै आमा।
उहाँको नाम के अरे? ढुक्पकाजीको आमाको
आमा त आमा नै मात्रै लेख्छ त।
आमा नै,
नाम नै आमा।
आमा उहाँलाई जन्म दिने, त्यही भएर उहाँको वर्ष दिनको श्राद्ध दिएको भनौँ न, अब त्यही गरे,
हजुर।
आज वर्ष दिनको।
त्यही भएर यो खोलेको, नत्र चान्स छैन।
ए
यहाँ बस्छु है।
5 मिनट
विज्ञापन गरेर हामी भोलि हल्ला भएर यस्तो भिड भयो कि
ल यो अहिले शनिबार भयो, अनि यो टिकटकले धेरै भिड हुँदैन नि।
यहाँ चाहिँ उहाँहरू बस्ने ठाउँ होला सायद, लामाजीहरू बस्ने ठाउँ। आहा, यस्तो शीतल हावा आयो ल, सबैलाई आनन्द आयो जस्तो भयो।
सिस्टम छैन, मान्छेले दुःख मात्रै रहेछ यहाँ।
अब धेरै मान्छे भएपछि के गर्नु, सिस्टमले कामै नगरेपछि।
सिस्टमले काम गरेन, हाम्रो सरकारले त काम गरेको छैन।
बच्चा चाहिँ याद गर्नु है बाबु, छाता बन्द गर्दै आँखा घोच्छ बच्चातिर यार। एकजनाले एकजनाको चक्करले अरू पाँचजनाले घोच्छ नि त आँखामा यार।
यहाँ यस्तो शीतल हावा आइरहेछ है। हजुर, माथि चाहिँ जानु पाए चाहिँ खतरा हुँदो रहेछ है। यस्तो दामी बनाएर रहेछ माथि। चाहिँ यहाँ छ है बुद्धको चित्रहरू राखेको छ। अब चाहिँ निस्कनु पर्छ है, अरूलाई नै पालो दिनु पर्यो नि त। बाहिर मान्छेहरू कति वेट गरिरहेछ यार। चाहिँ यहाँ लामाजीहरू चाहिँ पाठ गर्ने ठाउँ हल होला सायद है। सायद यो लाइन चाहिँ सबजना बाहिर जानलाई बसिरहेको थियो है। भित्र आउनलाई नि गाह्रो, बाहिर जानलाई नि लास्टै गाह्रो। हामी व्हाइट गुम्बा घुमेर अहिले व्हाइट गुम्बाबाट फर्किँदै जे होस् जस्तो तस्तो भयो भने हामी चाहिँ भित्र आउन पायो। यहाँ जति घुम्न आउने मान्छेलाई यहाँ पार्कमा राख्यो भने चाहिँ दिनभरि नै खाली हुँदैन यहाँ मान्छे। अब यहाँबाट बाहिर जाने त होला, खासै त यहाँ केही छैन। हामी गेट चाहिँ आइपुग्यो है। अनि चाहिँ यो चाहिँ वर्षमा एकचोटि खोल्दो रहेछ। अनि जुन चाहिँ एउटा गुरुको फोटो राखेको छ, गुरुमाको, उसको नाम नै आमा। एक वर्षको काम गर्दाखेरि चाहिँ पूजा भनौँ न अथवा सरादी जस्तै त्यही गर्दाखेरि चाहिँ यहाँ खोल्दो रहेछ, अरू टाइममा चाहिँ खोल्दा नै खोल्दैन। सो यो चाहिँ बाहिर जानलाई ठेलामठेल भइरहेछ है। सो गाइस बल्ल तल्ल बाहिर निस्क्यो है, लास्टै क्राउड। अब बाइक कहाँ राखेको हो मैले, बाइक निकाल्न नै गाह्रो हुन्छ। सो गाइस यताबाट नै हिँड्दै आइरहेछ है मान्छेहरू, कहाँदेखि हिँडेर आयो होला। सो गाइस अब हामी नै यहाँ नबस्छौँ, गर्मी भयो है धेरै नै। अब म यहाँबाट नै फर्किँदैछु। लास्टै गर्मी, मान्छे त्यत्तिकै नै क्राउड छ है। जे होस् लामाजीहरूले चाहिँ मिलाई मिलाई चाहिँ पठाइरहेछ। 1-1.5 घन्टामा एकचोटि गेट खोल्दो रहेछ है। यो मान्छेहरूले बिच बिच बाटोमा चाहिँ के भनेछ भने चाहिँ गेट बन्द भइसक्यो, किन जाने के गर्न जाने भन्दै थियो होइन। तर जे होस् खोल्न दियो, तर जे होस् खोल्यो, तर हामी भित्र जानु पाएन त। अब एकछिन फेरि एकछिन पछि खोल्छ होला सायद। सो गाइस अझै पनि त्यत्तिकै क्राउड बाँकी नै छ है, तर एकचोटि चाहिँ आउनु पर्ने ठाउँ रहेछ है। सबभन्दा ठुलो स्तूपा जस्तो लाग्यो कि नमो बुद्ध भन्दा नि त्यस्तो ठुलो सानो त हुँदैन, तर स्पेस अनि डेकोरेसनहरू खतरा रहेछ है। ओ यो बाटो फर्क्यौँ भने त फर्किनै गाह्रो हुन्छ जस्तो, जान सक्दैन होला, ठेला ठेल हुन्छ क्या हो। तलको बाटो फर्किन्छ भने त चान्सै छैन। त्यही एक ठाउँमा त गेट खोल्छ, सब मान्छे त्यहीँ बसिरहेछ है। अब जहाँ खोल्छ त्यहीँ त बस्छ नि त होइन। त्यताबाट फर्क्यो भने चाहिँ किनभने पिचै पिच हुन्छ नि त। यताबाट अलि अफ रोड छ, तर केही छैन। हामी नै जान नपायो भने अलि टेन्सन हुन्छ नि त, तर हामी जस्तो जस्तो भयो नि गएर त आयो है। अझै त मान्छेहरू कति आइराख्नेहरू छ हौ। हामी व्हाइट गुम्बा घुमेर फर्केर अहिले हामी स्यम्भू आइपुग्यौँ। यहाँ नि यत्तिकै जाम छ। अनि हाम्रो भिडियो अब यति नै हो। अनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब नै गरिदिनु होला। भिडियो हेरेपछि लाइक चाहिँ गरिदिनु होला। अनि आजको भिडियो हाम्रो यति नै। सो सबैलाई बाई बाई।